आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेपाल अण्डा उत्पादक संघको 14औं साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा संघको भवन सिलान्यास। झापाको बिर्तामोडमा अलैंची भण्डारण गर्न आधुनिक गोदाम घर निर्माण हुने। निजी क्षेत्रको सहभागितामा पहिलो पटक नेपालमा निर्माण हुन लागेको वेयरहाउसबाट अलैंची व्यवसायी तथा कृषक लाभान्वित हुने। डडेल्धुरामा शीत भण्डार निर्माण हुने भएपछि कृषक उत्साहित। शीत भण्डार निर्माण भएपछि स्थानीय कृषि उपज सहजै भण्डारण गर्न सकिने। परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा ढिलाइ भएको भन्दै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरू आन्दोलित। परीक्षा समयमा नै सञ्चालन गर्नुपर्ने र नतिजा एक महिना भित्रै प्रकाशित गर्नुपर्ने माग। रसुवामा ग्रामीण सडकको पहुँच नपुगेका स्थानमा सडक पुर्याउनका लागि अभियान सुरु। समृद्ध रसुवा निर्माण अभियानले छिट्टै सार्थकता पाउने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। नेपाल अण्डा उत्पादक संघको 14औं साधारण सभा तथा 8औं अधिवेशन शनिबार चितवनमा सम्पन्न भएको छ। यसका साथै संघको भवन पनि सिलान्यास गरिएको छ। संघको भवन सिलान्यास पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको हो। कार्यक्रममा पोल्ट्री व्यवसायीको छाता संगठन पोल्ट्री व्यवसायी महासंघका अध्यक्ष कुलचन्द्र विष्टले पछिल्लो समय नेपाल अण्डामा आत्मनिर्भर हुँदै गएको बताउनु भएको छ।
फाइनल्ली फरेन इन्भेस्टमेन्ट माछामा र पोल्ट्रीमा नगर्ने भनेर जुन एक एकचोटि नीति बन्छ, हरेकचोटि नीति बन्दैन। त्यो यस्तो खालको इन्भेस्टमेन्ट अब नहुने भनेर भइसकेको छ। त्यस कारणले त्यसमा चाहिँ चिन्ता लिनु परेन। मैले अलिकति यसलाई व्याख्या गर्न सकिनँ, किनकि प्रमुख अतिथि बोलाउँदाखेरि विशिष्ट चाहिँ अब हाम्रै यो राज्यलाई चाहिँ एउटा मोड दिने व्यक्ति चाहिँ बोलाउने, अब हामीले धेरै समय मागेर त नपाइने। त्यस कारणले मैले सर्टली भने, नत्र भने प्रमुख अतिथिज्यूलाई धेरैचोटि हामीले भनेका छौँ, उहाँलाई धेरै कुरो थाहा छ, म केही नयाँ कुरो मात्रै भन्न गइरहेको छु। र मलाई एउटा के लाग्छ भने सङ्घ भने चाहिँ कुनै व्यक्तिले आफ्नै हिसाबले चलाउनु हुँदैन कसैले पनि। म अहिले पनि देखिरहेको छु केही मित्रहरू महासङ्घकै तृतीय उपाध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ, तर उहाँको कताबाट मिस्टेक भयो, त्यो एउटा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र यो मन्त्रालय विभागले सबभन्दा सेक्टर पोल्ट्री सेक्टर हो यो पशुपन्छीमा उसमा भएको, तर विभागका यहाँ मन्त्रालयका सहसचिव अहिले ट्रान्सफर हुनुभयो, तर मन्त्रालयले लिएर के के न होला भनेको कुरो चाहिँ हामीलाई केही भएको छैन, म स्पष्ट रूपमा भनिदिनु।
नेपालमा भएका व्यवसाय मध्ये पोल्ट्री व्यवसाय आत्मनिर्भरतातर्फ अगाडि बढिरहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो। यस व्यवसायले रोजगारीका साथै पौष्टिक तत्त्व प्रदान गर्न सफल भएको उहाँको भनाइ थियो।
समयको अलि बढी नै दबाब परेको हुनाले मैले सबै साथीहरूको कुरा सुन्न पाइन पनि, छोट्याउन पर्ने भयो र मैले पनि विस्तारमा कुरा राख्न सम्भव भइराखेको छैन। फेरि पनि सबभन्दा पहिला त म यो अन्डा उत्पादक संघको वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आज शिलान्यास भएको भवन समयमै निर्माण होस् भनेर पनि म शुभकामना भन्न चाहन्छु। नेपालमा भएका व्यवसायीहरूमध्ये पोल्ट्री व्यवसाय नै त्यस्तो व्यवसाय हो जो वर्षौंदेखि एउटा आत्मनिर्भरतातिर अगाडि बढेको छ र यसले हजारौं नेपाली युवाहरूलाई रोजगारी पनि दिएको छ र नेपालीहरूको स्वास्थ्यको निम्ति पौष्टिक आहार पनि दिएको छ। यस अर्थमा तपाईहरू यसका फोररनर, अग्रजहरू र यसमा सक्रिय भूमिका खेल्ने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। किनकि यो त्यस्तो क्षेत्र भएको छ, नेपालमा आर्थिक रूपले धेरै चिज ओह्रालो लागेको स्थिति छ। हाम्रो वैदेशिक व्यापार घाटा वर्षेनी अकुत रूपमा बढ्दो छ र राष्ट्रकै अर्थतन्त्र के हुने हो भन्ने चिन्ता अहिले पनि व्याप्त छ। त्यस्तो बेलामा यो व्यवसायले भने आत्मनिर्भर हुन सम्भव छ, नेपालभित्रै रोजगारी सृष्टि गर्न सम्भव छ, नेपालीहरूले आफैले मेहनत गरेर नेपालीहरूलाई सुस्वास्थ्य दिन सम्भव छ भन्ने तपाईहरूले प्रमाणित गर्नुभएको छ।
स्थानीय स्वायत्त शासन नियमावली लागू भएपछि हरेक जिल्लामा पोल्ट्री क्षेत्रलाई कर लगाइएकोले पोल्ट्री व्यवसायी समस्यामा परेको पोल्ट्री व्यवसायीहरूको भनाइ छ। कृषिको कुनै पनि क्षेत्रमा कर नलगाउन व्यवसायीहरूले सरकार समक्ष आग्रह गरेका छन्। झापाको बिर्तामोडमा अलैँची भण्डारण गर्न आधुनिक गोदामघर अर्थात् वेयरहाउस निर्माण हुने भएको छ। करिब 3 करोड रुपैयाँको लागतमा 5 वर्षभित्र गोदामघर निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले जानकारी दिनुभयो। नेपाल सरकार कृषि वस्तु निर्यात प्रवर्धन कार्यक्रम र नेपाल अलैँची व्यवसायी महासंघ केन्द्रीय कार्यालय बीच अलैँची वेयरहाउस पूर्वाधार निर्माणका लागि 50% अनुदान कार्यक्रम अन्तर्गत कार्यविधि निर्माण गरी 2074 कार्तिक 28 गते सम्झौता भएको थियो। कृषि वस्तु निर्यात प्रवर्धन कार्यक्रमका तर्फबाट चालु आर्थिक वर्षमा 55 लाख र अलैँची व्यवसायी महासंघका तर्फबाट 55 लाख गरी 1 करोड 10 लाख मूल्य बराबरको काम यही वर्ष सकिने वेयरहाउस निर्माण समितिका सचिव अनिल ढुङ्गानाले बताउनुभयो। निजी क्षेत्रको प्रत्यक्ष सहभागितामा पहिलो पटक नेपालमा निर्माण हुन लागेको अलैँचीको वेयरहाउसबाट अलैँची व्यवसायी तथा कृषकलाई प्रत्यक्ष लाभ मिल्ने ढुङ्गानाले बताउनुभयो। कृषि विकास मन्त्रालयले अलैँचीको वेयरहाउस व्यवस्थापन र सञ्चालन कार्यविधि समेत जारी गरेपछि यो कामको प्रक्रिया सुरु भएको उहाँको भनाइ छ। करिब 3 करोड रुपैयाँ लगानीमा 5 वर्षभित्र वेयरहाउस निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। अलैँची भण्डारण गर्दा भण्डारण गरिएको अलैँचीको बीमा अनिवार्य हुनुपर्ने बताइएको छ। वेयरहाउस निर्माण भएपछि अलैँचीको मूल्य घटेको समयमा गोदाम गर्ने र बढेको समयमा बिक्री गर्न सकिने नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। डडेलधुरामा 7 नम्बर प्रदेशकै सबैभन्दा ठूलो शीत भण्डार निर्माण हुने भएपछि किसान उत्साहित भएका छन्। नेपाल सरकारको साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको आर्थिक सहयोगमा डडेलधुरामा पहिलो पटक 5,56,95,000 रुपैयाँको लागतमा शीत भण्डारको निर्माण हुन लागेको साझेदार संस्था बहुउद्देश्य विकास समाज डडेलधुराका कार्यकारी निर्देशक प्रेम बहादुर महराले जानकारी दिनुभयो। कृषकहरूले आफूले उत्पादन गरेको तरकारी भण्डारण गर्ने ठाउँ नहुँदा निराश बनेका थिए। आफ्नो बारीमा तरकारी उत्पादन भए पनि तराईका जिल्लामा पठाउनु पर्ने बाध्यता थियो, तर उक्त समस्या हट्ने स्थानीय कृषक भोजराज अवस्थीले जानकारी दिनुभयो। 1000 टन क्षमता भएको शीत भण्डार निर्माणका लागि 65% अनुदान दिएको थियो। शीत भण्डार निर्माणको 95% काम सम्पन्न भएको कृषि उपज शीत भण्डार गृह निर्माण उप आयोजनाको निर्माण गरिरहेको डडेलधुरा स्थित उग्रतारा शीत भण्डार उद्योगका अध्यक्ष भोजराज भट्टले जानकारी दिनुभयो। शीत भण्डार नहुँदा डडेलधुरामा उत्पादन हुने आलुको बिउ भण्डारण गर्न तराईका जिल्ला लैजाने गरेको किसानले बताएका छन्। शीत भण्डार स्थापनासँगै आलु र आलुको बिउका साथै अन्य कृषि उपज पनि सजिलै भण्डारण गर्न सकिने किसानको भनाइ छ। शीत भण्डार 2074 वैशाखभित्र सम्पन्न गर्ने सम्झौता भए पनि विभिन्न कारणले निर्माणमा ढिलाइ भएको र अबको 1-2 महिनाभित्रै सञ्चालन हुने निर्माण पक्षले जनाएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा ढिलाइ भएको भन्दै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बीएससी सीएसआईटी तहका विद्यार्थीहरू आन्दोलित भएका छन्। बीएससी सीएसआईटी 4 वर्षभित्र सम्पन्न हुने कोर्स भए पनि त्रिवीको परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा हुने ढिलाइले निर्धारित समयमा सम्पन्न हुन नसकेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गर्दै परीक्षा समयमा नै सञ्चालन गर्नुपर्ने र नतिजा एक महिनाभित्रै प्रकाशित गर्नुपर्ने माग गरेका छन्। 4 वर्षमा सम्पन्न हुने कोर्सलाई विश्वविद्यालयको लापरवाहीका कारण 5 वर्षभन्दा बढी समय लाग्दा आफ्नो भविष्य नै अन्यलमा परेको उनीहरूले बताएका छन्। सीएसआईटी तहको अध्ययन सेमेस्टर प्रणालीमा गर्न पाइने भएपछि हौसिएका विद्यार्थीहरूले अहिले त्रिभुवन विश्वविद्यालयकै कारण पीडित बन्न बाध्य भएको गुनासो गरेका छन्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत IOST Institute of Science and टेक्नोलोजीको जुन CSIT विषय छ, त्यसमा त्रिभुवन विश्वविद्यालयले एकैचोटि 1000 हुँदै आएको इक्जाम शुल्कलाई 150%ले बढाएर 2500 पुर्यायो र हरेक इलेक्टिभ विषयलाई 2500 पुर्यायो। त्यस लगत्तै हाम्रो अर्को मागहरू भनेको तपाईँको 4 वर्ष सिस्टम प्रणालीमा लगभग 5 वर्ष त खेरै जाने भयो, 6 महिनाको सेमेस्टर चाहिँ 9 महिना लाग्ने भयो, छोराछोरी जन्मिँदा पनि रिजल्ट नआउने भयो यहाँ, होइन? त्यस लगत्तै हाम्रो चाहिँ 6 महिनाको सेमेस्टर अर्को सेमेस्टर सकिँदा रिजल्ट ग्यारेन्टी गर्नु पर्यो। रिजल्ट ग्यारेन्टी गरे लगत्तै पूरक परीक्षाको पनि व्यवस्था गर्नु पर्यो। अहिले त हामीले यो परीक्षा दियो, 1 वर्षपछि रिजल्ट आउँछ, त्यसको 1 वर्षपछि नयाँ भाइ बहिनीहरूसँग बस्दै जाँच दिइरहेछौँ, पूरक परीक्षाको व्यवस्था छैन, जथाभावी सम्बन्धन दिइरहेको छ र पैसाको खेलवाड भइरहेछ। यहाँ कुनै स्कलरसिपको।
विद्यार्थीहरूले यसअघि बढाइएको 15% बढेको शुल्क खारेज गर्नुपर्ने तथा ब्याक पेपरका विद्यार्थीहरूलाई छुट्टै परीक्षाको व्यवस्था गर्न पनि माग गरेका छन्। रसुवामा ग्रामीण सडकको पहुँच नपुगेका स्थानहरूमा सडक पुर्याउनका लागि अभियान सुरु भएको छ। प्रतिनिधि सभाका सदस्य इन्जिनियर मोहन आचार्यले व्यक्तिगत लगानीमा सडकले नछोएका स्थानमा सडक सञ्जाल पुर्याउनका लागि अभियान सुरु गर्नुभएको हो। रसुवाको कालिका गाउँपालिका 2 लामाटोलबाट चित्रेपानीसम्म जोड्ने सडकको एक कार्यक्रमका बीच आचार्यले उद्घाटन गर्नुभएको छ। गाउँपालिकाको अधीनमा रहने गरी 1 करोड 70 लाखमा स्काभेटर र डोजर खरिद गरी प्रदान गर्नुभएको हो। रसुवाको गोसाईकुण्ड गाउँपालिकाको लाङटाङ, नौकुण्ड गाउँपालिकाको केही गाउँ, पार्वतीकुण्ड गाउँपालिकाको हाकु, सानो हाकु, नेसिङ लगायतका ठाउँहरूमा अझै पनि ग्रामीण सडक पुग्न सकेको छैन। समृद्ध रसुवा निर्माण अभियान अन्तर्गत जिल्लाका सबै ठाउँलाई सडक सञ्जालमा जोड्ने पहिलो अभियान सुरु भएको प्रतिनिधि सभाका सदस्य मोहन आचार्यले बताउनु भएको छ।
यो रसुवा जिल्लाको 5वटा गाउँपालिकामा काम गर्छ। यो हामी एउटा सिस्टम बनाउँछौँ, यसलाई एउटा समिति बनाएर यसलाई समितिले पारदर्शी ढङ्गले आम जनतालाई राहत पुग्ने गरी र हामीले जहाँ जहाँ सडकहरू छैन, कतिपय ठाउँहरूमा अहिले सडक नपुगिरहेछ, त्यो सडक पुर्याउने उद्देश्यका साथ हामीहरूले चाहिँ एउटा सिस्टमका साथ अगाडि बढाउने काम बढाउँछौँ।
तत्कालका लागि पुनर्निर्माणका लागि रहेका जनताहरूको ढुवानी लागत घटाउन यो अभियानले फाइदा पुर्याउने सांसद आचार्यले बताउनु भएको छ। त्यसैगरी कार्यक्रममा रसुवाका प्रदेश सभा खका सदस्य प्रेम तामाङले आफ्नो व्यक्तिगत लगानीमा जिल्लाको विकासका लागि लागिपर्ने नेताका कारण समृद्ध रसुवा निर्माण अभियानले छिट्टै सार्थकता पाउने बताउनु भएको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपाल अण्डा उत्पादक संघको १४ औँ साधारण सभा तथा ८ औँ अधिवेशन सम्पन्न। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा संघको भवन सिलान्यास। झापाको बिर्तामोडमा अलैंची भण्डारण गर्न आधुनिक गोदाम घर निर्माण हुने। निजी क्षेत्रको सहभागितामा पहिलो पटक नेपालमा निर्माण हुन लागेको वेयरहाउसबाट अलैंची व्यवसायी तथा कृषक लाभान्वित हुने। डडेल्धुरामा शीत भण्डार निर्माण हुने भएपछि कृषक उत्साहित। शीत भण्डार निर्माण भएपछि स्थानीय कृषि उपज सहजै भण्डारण गर्न सकिने। परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा ढिलाइ भएको भन्दै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरू आन्दोलित। परीक्षा समयमा नै सञ्चालन गर्नुपर्ने र नतिजा एक महिना भित्रै प्रकाशित गर्नुपर्ने माग। रसुवामा ग्रामीण सडकको पहुँच नपुगेका स्थानमा सडक पुर्याउनका लागि अभियान सुरु। समृद्ध रसुवा निर्माण अभियानले छिट्टै सार्थकता पाउने। हवस् त आजलाई यति नै। भोलि फेरि कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।